आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी गौशाला चोकबाट फेरि सेतो पुल हुँदै रातो पुल हुँदै हामी चाहिँ ज्ञानेश्वर एरियाबाट हामी अगाडि बढ्नेछौँ। हामी चाहिँ धरहरा, भीमसेन धरहरातिर हामी जानेछौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी गौशाला चोकमा छौँ। ट्राफिक निकै नै भारी ट्राफिक छ, एकदमै खचाखच अगाडि गाडीहरू छन् साथीहरू। यसरी अब हामी अगाडि बढ्नेछौँ। धरहराको दृश्यहरूलाई कैद गर्नको लागि हामी अगाडि बढिराखेका छौँ यति बेला। आदरणीय दर्शक महानुभावहरू, निकै नै जोडले त्यहाँ गाडीको ब्रेक लगाइएको थियो, निकै नै आवाज आएको छ। यति बेला हामी काठमाडौँको मध्य भागबाट अगाडि बढिराखेका छौँ। हामी चाहिँ धरहरातर्फ लाग्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, धरहराको केही दृश्यहरूलाई हामी लिएर आउनेछौँ भनेदेखि हामी चाहिँ अन्य दृश्यहरूलाई पनि तपाईँहरूको बिचमा हामी कैद गर्दै अगाडि बढ्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, काठमाडौँका विभिन्न गल्लीहरू र यहाँका बस्तीहरूका विभिन्न दृश्यहरूलाई तपाईँहरूको बिचमा ल्याउने क्रममा यो भिडियो मार्फत आज हामी अगाडि बढिरहेका छौँ। यसरी काठमाडौँका विभिन्न भित्री गल्ली तथा रिङ रोड लगायतका दृश्यहरूलाई तपाईँहरूको बिचमा ल्याउँदै हामी बाइकमा आज हामी भ्लगिङ गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, त्यसैले I would like to request to subscribe, share, subscribe and support my YouTube channel. आदरणीय दर्शक महानुभावहरू, यी नै दृश्यहरू छन् काठमाडौँका गल्लीहरू यस्ता रहेका छन् साथीहरू। चारैतिर घरहरू बनेका, वरपर घरहरू, बिचमा बाटो बनेको र त्यसमा निकै नै व्यस्त तरिकाले गाडीहरू कुदिएको अवस्था छ। आदरणीय दर्शक महानुभावहरू, हामी टुडीखेलतर्फ लाग्दैछौँ। टुडीखेल अनि सुनधारा, टुडीखेल अनि त्यहाँका धरहरातिर हामी लाग्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी अहिले चाहिँ हामी ज्ञानेश्वर आसपासको क्षेत्रमा अगाडि बढिराखेको भन्ने मैले चाहिँ ठानेको छु। ठ्याक्कै मैले अहिले चाहिँ ठाउँको नाउँलाई निहाल्न नसके तापनि हामी ज्ञानेश्वर एरियाको आसपासमा हामी रहेको म महसुस गर्न सक्छु। आदरणीय दर्शक महानुभावहरू,
दिल्ली बजार, दिल्ली बजार हुँदै पुतली सडक हुँदै बागबजार हुँदै।
हजुर हजुर, अहिले चाहिँ हामी दिल्ली बजार क्षेत्रमा आइपुगेका छौँ। काठमाडौँको दिल्ली बजारको रोडमा हामी यति बेला कुदिराखेका छौँ। यसरी हामी बिस्तारै पुतली सडक हुँदै बागबजार हुँदै हामी अगाडि बढ्नेछौँ। यो सडक खण्डमा हामी अगाडि बढिराखेका छौँ यो भ्लगिङमा।
आदरणीय दर्शक महानुभावहरू, काठमाडौँको चारैतिर निकै नै गाडीहरू कुद्ने गर्दछन्, चारैतिर ट्राफिक जाम हुने गर्दछ। कुनै पनि गल्ली र कुनै पनि रोड छैन जहाँ खाली भएको। काठमाडौँको हरेक क्षेत्रमा बाइकहरू, गाडीहरू निरन्तर रूपमा एकदमै कुदिरहेको अवस्था हामी देख्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी डिल्ली बजार क्षेत्रमा आइपुगेका छौँ। हामी डिल्ली बजार एरियामा आइपुगेका छौँ। काठमाडौँको डिल्ली बजार एकदमै काठमाडौँको मुटु क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, पुतली सडक, बागबजार, टुँडिखेल, भीमसेन धरहरा, सुन्धारा यी भनेका चाहिँ काठमाडौँको मुटु सेन्टर भाग पर्दछ, सेन्ट्रल एरिया पर्दछ। आदरणीय दर्शक महानुभावहरू, यसरी हामी दिल्ली बजारको ओह्रालो हुँदै पुतली सडक क्षेत्रतिर हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, र यसरी यहाँनिर चाहिँ ट्राफिक लाइट रहेको छ अगाडितिर भने पुतली सडकतिर गाडीहरू कुदिराखेको अवस्था छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी पुतली सडकमा प्रवेश गरेका छौँ। साथीहरू, पुतली सडक हुँदै हामी चाहिँ बागबजार सडकतिर अगाडि बढिराखेका छौँ। नेपालको काठमाडौँ स्थित बागबजार सडक खण्डमा हामी अगाडि बढिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँबाट हामी चाहिँ टुँडिखेल क्षेत्रतिर अगाडि बढिराखेका छौँ। र हेर्न साथीहरू, निकै नै चारैतिर ग्याजमेज केबलहरू रहेका छन्, निकै नै अस्तव्यस्त छ साथीहरू। तर यो चाहिँ नेपालको काठमाडौँ स्थित बागबजार चाहिँ नेपालको यो चाहिँ मुटु मानिन्छ यो क्षेत्र भनेको, तर चाहिँ निकै नै अस्तव्यस्त छ। चारैतिर केबलहरू, बिजुलीको तारहरूलाई चाहिँ व्यवस्थापन गरिएको छैन। सडक खण्ड चाहिँ तल पिच गरिएको छ। बागबजारको मध्य भागमा आइपुगेका छौँ। यति बेला निकै नै व्यस्त रहेको छ। विभिन्न इन्स्टिच्युट तथा विभिन्न बिजनेस सेन्टर, बिजनेस अफिसेसहरू रहेका छन् यहाँनिर चाहिँ। त्यस कारणले गर्दा पनि निकै नै व्यस्त सहर, यो चाहिँ व्यस्त क्षेत्र मानिन्छ काठमाडौँमा। आदरणीय दर्शक महानुभावहरू, यसरी हामी बिस्तारै यो बागबजारबाट हामी अगाडि रत्न पार्कको सडक खण्डतिर हामी प्रवेश गरिरहेका छौँ। यति बेला चारैतिर तपाईँहरूले पैदल यात्रीहरू देख्न सक्नुहुन्छ, क्रस गरिराखेको अवस्था छ भनेदेखि गाडीहरू पनि त्यस्तै छ। स्काई ब्रिज छ माथि, त्यहाँ चाहिँ मानिसहरू आवागमन गरिराखेको अवस्था छ। यसरी हामी अब फेरि टुँडिखेल क्षेत्रको यो रोडतर्फ हामी अगाडि बढिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँनिर यस्तो अवस्था रहेको छ, यहाँ पनि त्यस्तै व्यस्त छ। काठमाडौँको कुनै पनि ठाउँ र रोड छैन जहाँ चाहिँ व्यस्तता देख्न सकिँदैन। निकै नै व्यस्त, निकै नै भारी मात्रामा सवारी साधनहरू चल्ने सहरमध्ये पर्न सक्छ यो। धेरै मोटरसाइकलहरू चल्ने सहर पनि मान्न सकिन्छ यसलाई। र यस्तो प्रकारका दृश्यहरू रहेका छन् चारैतिर। आदरणीय दर्शक महानुभावहरू, यो लगातार रूपमा यो अगाडितिर चाहिँ सैनिक टुँडिखेल सैनिक क्षेत्र रहेको छ भने हामी यसरी अगाडि बढिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, बिस्तारै हामी शहीद गेटतर्फ अगाडि बढिराखेका छौँ। यति बेला टुँडिखेल नजिकै, यति बेला हामी शहीद गेटको आसपास क्षेत्रमा आइपुगेका छौँ। तपाईँले अगाडि शहीद गेट देख्न सक्नुहुन्छ। निकै नै भारी मात्रामा ट्राफिक गाडीहरू चलिराखेको छ साथीहरू, भारी मात्रामा सवारी साधनहरू चलिरहेको छ भने यो चाहिँ शहीद गेट तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो भिडियोमा काठमाडौँको कुनै पनि ठाउँ छ, यस्तो ठाउँ छैन जहाँ चाहिँ व्यस्तता देख्न सकिँदैन, जहाँ चाहिँ सवारी साधनहरू देख्न सकिँदैन। चारैतिर खचाखच सवारी साधन तथा व्यस्त सडकको रूपमा यसलाई चिन्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी नै अब यो शहीद गेट पार गर्दै धरहराको नजिकै हामी प्रवेश गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, निकै नै गाडीहरू अगाडि ट्राफिक जाम रहेको छ, व्यस्तता अत्यन्तै व्यस्त सहर रहेको छ। सडक खण्ड निकै नै व्यस्त छ। आदरणीय दर्शक महानुभावहरू, पारितिर पैदल यात्री तथा पब्लिक ट्रान्सपोर्टेसनको लागि वेटिङ गरिरहेको अवस्था छ भनेदेखि यतापट्टि आर्मीको गाडी, नेपाली सैनिकको गाडी अगाडि बढिरहेको छ। यसरी आदरणीय दर्शक महानुभावहरू, हामी निकै नै ट्राफिकको महसुस गर्न सक्छौँ। यसरी हामी अगाडि धरहराको दृश्यलाई पनि हामी निहाल्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको भिडियोमा यसरी बिस्तारै हामी धरहरातर्फ अगाडि बढ्दैछौँ। साथीहरू, हामी निकै नै धरहराको नजिक आइपुगेका छौँ। काठमाडौँ बालेनको सहरमा रहेको निकै नै आकर्षक तथा नयाँ धरहराको नजिक हामी यसरी प्रवेश गर्दैछौँ। निकै नै बाइकहरू यत्र तत्र सर्वत्र ट्याक्सीहरू रहेका छन् भनेदेखि पैदल यात्रीहरू पनि निकै नै खचाखच आवागमन गरिराखेको अवस्था हामी देख्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी अगाडि बढ्ने क्रममा तपाईँले देख्न सक्नुहुन्छ धरहराको दृश्यलाई हामी बाहिरबाट कैद गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, यो निकै नै हामी दक्षिण साइडपट्टि आएका छौँ धरहराको। यति बेला सालाजी यहाँ पार्किङ गर्ने ठाउँ छ?
हजुर, माथि स्टार्ट भइदिएको किन चढ्ने माथि।
हजुर, यसो राखौँ होइन, ठिकै हाल्यो झर्छ है। यति बेला हामी चाहिँ धरहराको नजिक आएर बाइक पार्किङ गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, आजको भिडियोमा तपाईँलाई धरहरा आसपासको क्षेत्रलाई कैद गर्ने क्रममा हामीले बाइक यति बेला चाहिँ मोटो भ्लग गरेर अहिले चाहिँ हामी बाइक पार्किङमा जाँदैछौँ। निकै नै बाइकहरू पार्किङ गरेको अवस्थालाई तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यस्तो प्रकारको दृश्यहरू रहेका छन् काठमाडौँ यस्तै धरहरा क्षेत्रमा।